पैसा कमाएको व्यक्ति दुखी हुन जरुरी छैन, होइन?
उम्,
खाना लाउन पुगेको मान्छेलाई पनि दुखी हुन जरुरी छैन, होइन?
उम्,
जसको बेलुका जाँदा घर छ, राम्रो सक्छ, उसलाई राति रक्सी खाएर सुत्न उसलाई जरुरी छैन। के यस्ता टेक्नोलोजीहरू छन् जुन चाहिँ एडिक्सनबाट उसलाई मुक्त गराउनु।
उम्,
म त मान्छे त जानी जानी दुःख किनेर बसेको जस्तो लाग्छ।
उम्,
जुनसुकै कुरामा पनि तपाईँको मोह गएर फस्छ र त्यो चिज तपाईँको गुमाउनु पर्छ तपाईँले, त्यतिखेर मृत्युको बोध, त्यसलाई बाटो भन्छ।
उम्, घुमाउनुपर्छ त्यो पनि
डेथ पनि तपाईँ मर्ने होइन, मृत्यु आउँछ त्यसै हो हो।
त्यो डुइङ होइन, ह्यापनिङ हो।
त्यो आउने कारणलाई कसरी आउँछ भनेर हेर्ने चाहिँ साधना हो।
या।
त्यो मेरो दुःख मैले कुनै चिज गुमाउँदा कसरी मैले गुमाउँछु भनेर मेरो हेर्ने क्वालिटी साधना हो, होइन?
उम्,
कुण्ठित नहुनाले सिम्पल बच्चालाई भनिदिन्छ एउटा सिम्पल स्टेटमेन्ट बुबामा, है,
अँ, अँ,
हेर जे काम गरे पनि हुन्छ है, अरूलाई दुःख नदिनु, अरूलाई नठग्नु, है, इज्जत नफाल्नु आफ्नो, होइन?
उम्, हजुर।
जे काम गर, काम सबै ठिक हो, है।
उम्, उम्,
त्यो काम तिमीलाई गर्दाखेरि गाह्रो भयो भने हामी तिम्रो पछाडि छौँ। हाम्रो शरीरलाई एकै ठाउँ बसेर स्वस्थ हुने सुविधा छ, उसलाई चलाउनुपर्छ।
उम्,
त्यही भएर हामीले ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भन्छौँ। जस्तो तपाईँले डाइनामिक गरेर मजाले विपस्सना गर्नु, त्यो साइनिङ खालको विपस्सना हुन्छ कि पुरा आएको एक एक मोमेन्ट तपाईँले त्यो ब्रिदिङै तपाईँले त्यो गरेर गर्नुभन्दा अराजक तपाईँले पुरै, हामी डाइनामिक गर्दाखेरि फोक्सो फुटाउने हुन्थ्यो।
अँ, अँ, तुफान। ओशोले नै भन्नुहुन्थ्यो नि, हरेक बुद्ध पुरुषहरू चाहिँ आफ्नो समय पछाडि उनीहरूकै चेलाहरूले चाहिँ त्यो शिक्षालाई बिगार्छन् र मेरो सवालमा नि त्यो निश्चित छ भन्नुहुन्थ्यो होइन। अब अरू शिष्यको कुरा नगरौँ, हाम्रो स्वामीजी एकजना शिष्यको कुरा गरौँ। ओशो तपोवनमा चाहिँ स्वामीजी मार्फतबाट कतिसम्म शुद्ध रूपमा बचाउन सफल भयौँ, कति पर्सेन्ट चाहिँ हामीले बिगार्यौँ? सम्पूर्ण मित्रहरूमा नमस्कार, मेरो नाम Swami Shri Pushpa, the flowering of लाइफको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ ओशो तपोवनका सिनियर प्रशिक्षक स्वामी आनन्द अर्हत। ओशो तपोवन भन्ने बित्तिकै धेरैजनाले हाम्रो मनमा जन्मौँ जन्मदेखि जमेर बसेको पीडा, कुण्ठा, वेदनालाई निकालेर एकदमै आनन्दित हुने ठाउँ भनेर बुझ्नुहुन्छ। के ओशो तपोवन गइसकेपछि साँच्चीकै हाम्रो दुःख पीडा समाप्त हुन्छ त? हाम्रो मनको कुण्ठालाई निर्जरा गर्नको लागि ओशोको ध्यान विधिहरूले कसरी काम गर्छ र हाम्रो मनभित्र यो कुण्ठा जम्मा चाहिँ कसरी भयो र यसलाई सुरुमै जम्मा हुन नदिनको लागि हामीले कस्तो खालको जीवनशैली अपनाउनु पर्छ त? आज यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। हजुरलाई स्वागत छ।
नमस्कार, स्वागत छ।
भर्खरै गुरु पूर्णिमा सकियो होइन, त्यसको सेलिब्रेसन यहाँ पनि भयो, तर तपाईँ चाहिँ नेपालगञ्ज मेडिटेसन क्याम्पको लागि जानुभएको थियो, त्यहाँको अनुभव सुनाउनु न, कस्तो भयो?
हो हो। अब नेपालगञ्जमा हाम्रो त्यहाँ हलको क्यापेसिटी सकेन थियो, मान्छेहरू 120-30 जना आउनुभयो। पछि हामीले धेरै मान्छेलाई त्यहाँ अकोमोडेट गर्न पनि सकेनौँ। तर सबै इभन धेरै धार्मिक अरू धर्मका मान्छेहरू पनि, सम्प्रदायका मान्छेहरू पनि आउनुभएको थियो। हामीले त्यहाँ एक दिवसीय ध्यान शिविर गऱ्यौँ र लास्टमा 7 जना साधकहरूलाई दीक्षा पनि दियौँ।
हजुर।
दीक्षा लिने धेरै साथी हुनुहुन्थ्यो, तर अहिले हामीले चाहिँ 7 दिनको शिविर गरेर मात्र दीक्षा दिने प्रचलन तपोवनको भएकोले
ए, तिनीहरूलाई चाहिँ पहिले पनि ध्यान गरिसकेको हो?
ध्यान गरिसकेकाहरूलाई चाहिँ हामीले दीक्षा दियौँ, होइन। तर ध्यानमा अलिकति ओशोको भिजनलाई नबुझेका, होइन, अलिकति साधनाको सन्यासलाई प्रत्येक दिन ध्यान गरेर त्यसलाई थेग्ने चाहिँ अनुभव नभएकाहरूलाई पहिला त्यो थेगाइको विकास गर्न भनेर 7 दिनको लागि शिविरमा आउनुहोस् भनेर शिविरको आमन्त्रण दिएर अनि म त्यहाँ सानो राम्रो टिम बनेको छ, सबै साथीहरू हुनुहुन्छ र it was a great experience.
हजुरले प्रशिक्षण सुरु गरेको कति भयो मेडिटेसन?
अरूलाई सिकाउनु त अब 2008बाट हो।
खासमा अधिकांश मान्छेको खोज चाहिँ के रहेछ, जस्तो विदेशीको खोज के हो, नेपालीहरूको खोजीको प्रायोरिटी के पाउनुभयो तपाईँले अहिले?
यस्तो मान्छेलाई भित्रबाट हृदयबाट नर्मल कुरा गर्नुहोस्, कोही पनि फरक छैन,
के चाहिँ खोजेको रहेछ त? ल, केही फरक छैन।
होइन। अब हेर्नुहोस् यस्तो हो, हामी जन्म लिएर आइहाल्यौँ, होइन, अब यो अजन्म हुन सक्दैन।
हजुर।
हामीले सास फेरिहाल्यौँ, आफूले सास बन्द गर्न सक्दैनौँ।
हजुर।
हामी एउटा कुनै समाजमा छौँ, त्यो समाजमा बस्नु पऱ्यो, त्यो समाजले गरे अनुसारको इलम, त्यसले दिएको ज्ञान, त्यसको सांस्कृतिक धार्मिक कन्टेक्स्टमा हामी बस्नु पऱ्यो, होइन। अब मान्छे के गर्न खोज्छ भन्दाखेरि मान्छेलाई सबभन्दा बढी लाग्ने भनेको, मलाई चाहिँ लाग्ने भनेको मान्छे रियल कुण्ठा नभएको मानिस चाहिँ क्रिएटिभ, सिर्जनात्मकता। सिर्जनात्मकता चाहिँ जुनसुकै पनि समाज कुण्ठा नभएको समाज हो, समृद्ध समाज जहिले पनि
त्यो कुण्ठा चाहिँ कसरी भयो त?
समृद्ध समाज जहिले पनि सृजनशील हुन्छ। म त्यसमा पनि आउँछु। संसारमा जति विज्ञानमा, धर्म र कलामा विकास गरेको छ त्यो समृद्ध समाज, कुण्ठाग्रस्त समाजले कहिले पनि गरेन।
हजुर।
त्यही भएर कुण्ठा कसरी हुन्छ भन्ने कुरा चाहिँ सामाजिक लेभलमा राजनीतिले कुण्ठित बनाउँछ, सम्प्रदायले कुण्ठित बनाउँछ, होइन? कहिले कहिले इकोनोमिक इन्सपिरेसनहरूले पनि हामीलाई कुण्ठित बनाउँछ। इकोनोमी त हाम्रो सेन्ट्रल आजीविकाको एउटा भाग हो नि त। त्यसमा पनि धेरै अतिशय मिहिनेत गर्नुपर्ने सिम्पल कामहरू गर्दा पनि आफ्नो हात मुख जोड्नलाई पनि धेरै मिहिनेत गर्नु पऱ्यो भने चाहिँ त्यसले पनि कुण्ठा जन्माउँछ। त्यही कारणले गर्दाखेरि कुण्ठा हुने त विभिन्न कारण, घरमा हाम्रो पारिवारिक वातावरण ठिक नभए सानोमा हामीलाई कुण्ठा हुन्छ। जस्तो घरेलु हिंसामा परेको, शोषणमा परेको बालबच्चाहरूमा कुण्ठा हुन्छ। ठुलो भएपछि हामी राम्रो जागिर खायौँ, तपाईँको बोस चाहिँ तपाईँको कुरा नबुझिने हुन्छ। तपाईँले एउटा कुनै स्त्रीसँग प्रेम पऱ्यो, प्रेम पर्दा ठिक थियो, बिहा गरेर सँगै बस्न थाल्नुभयो, दुईजनाको कुरो मिल्न थालेन, अब त्यहाँ कुण्ठा सुरु भन्यो।
त्यसले कुण्ठा
तपाईँ एउटा गुरुसँग जानुभएको थियो, ओहो कति राम्रो गुरु भनेर जानुभयो, पछि तपाईँलाई मन परेन, तर तपाईँ इमोसनली अझै पनि एट्याच हुनुहुन्छ भने त्यहाँ कुण्ठा
एक्सपेक्टेसन एउटा हुन्छ, त्यसपछि त्यो मिट नहुँदाखेरि र अर्को चिज भइदिँदा चाहिँ त्यो कुण्ठा हुने रहेछ।
मिट नभएर होइन, मिट जस्तो एक्सपेक्टेसन मिट नहुने धेरै के अरे अवस्थाहरू जीवनमा हुन्छन्। कसैले कसैको यहाँ एक्सपेक्टेसन मिट गर्नु सक्दैन,
सक्दैन, गर्नुपर्ने चाहिँ एक्सपेक्टेसन नै नराख्ने।
तर होइन, एक्सपेक्टेसन किन नराख्ने, एक्सपेक्टेसन राख्ने कतिसम्म राख्ने भने चाहिँ त्यो मान्छेले मेरो यो काम गरेन भने पनि होइन, ऊ आफै दुखी छ, उसलाई आफैलाई गाह्रो भइरहेको होला बिचरा, उसले मेरो एक्सपेक्टेसन पुरा गर्नै पर्छ भन्ने के ग्यारेन्टी, मैले त्यति ठुलो आशा ऊबाट किन लिने?
अब तिनीहरूले आफूले त्यो खोजेको कतिजना मान्छेहरूले चाहिँ समाधान पाएका छन् जस्तो ओशोको ध्यानहरू गर्दाखेरि
समाधान त छैन मनमा रहन्जेल
त्यो कुण्ठा त रिलिज हुन्छ नि त ओशोले थेरापीहरू दिनु।
हो। त्यो चिजलाई हामीले निर्जरा गरेर जीवनलाई एउटा सन्तुलनमा ल्याउने चाहिँ प्रयास हो साधना।
होइन, खासमा यो हजुरले कुण्ठा नै भनिहाल्नुभयो होइन, ओशोले पनि त खास कुण्ठामा चाहिँ धेरै नै प्रायोरिटी दिनुभयो होइन बिगिनिङमा, त्यही भएर त यो क्याथार्सिस भनेको नि कुण्ठा रिलिजकै प्रक्रिया भयो होइन। अनि योगकै कुरा गर्ने हो भने पनि यो आसन प्राणायामहरू पनि त काहीँ न काहीँ कुण्ठाहरू, शरीरको ब्लकेज, मनको ब्लकेजहरूलाई
ग्रन्थ योगले त्यसलाई ग्रन्थि भन्छ होइन, साइकोलोजीले त्यसलाई कुण्ठा भन्छ। ग्रन्थि
त्यसैको रिलिज नै योगको त अधिकांश क्रिया भनेको नै कुण्ठा भनौँ न, ग्रन्थीहरूको रिलिज त हो,
त्यही भएर महावीरलाई हामीले निर्ग्रन्थ भन्छौँ भने तपाईँभित्र कुण्ठा भएन भने करिब करिब चेतना मुक्तकै अवस्थामा रहन्छ, किनभने त्यसपछि चेतनामा डर हुँदैन होइन।
निर्ग्रन्थ। हजुर।
डर नभएपछि मान्छे कस्तो हुन्छ भने आफ्ना भित्रका इच्छाहरू, आफ्ना भित्रका जुन गहिरा आफ्ना आवाजहरू सुनेर हिँड्न सक्ने हुन्छ। र गहिरो आवाज भनेको जति गहिरैबाट त्यो आवाज आउँछ त्यति मेरो आफ्नो कसैद्वारा लिपापोती गरेको आवाज हुँदैन। त्यो लिपापोती नगरेको आवाज नै मानिसको अरिजिनल आवाज। अरिजिनल आवाज उसले सुन्न थालेपछि अरिजिनल स्वभावमा हुन्छ। अरिजिनल स्वभावमा 24 घन्टा बस्ने मुक्तै भए
भनेपछि सकेसम्म त ग्रन्थि बन्दै नबनोस्, र यदि बनेको छ भने पनि त्यो ग्रन्थि निर्जरा गर्ने, कुण्ठालाई रिलिज गर्ने प्रक्रिया मात्रै गर्यो भने पनि त जिन्दगी गजब हुने रहेछ।
निर्ग्रन्थ भने सबै साधना त्यही।
ओशो यो तपोवन चाहिँ खास कस्ता व्यक्तिहरू आउँछन्? सत्यको खोजी, परमात्माको खोजीहरूको लागि हो या यस्तै तनाव विसर्जन गरेर दुनियाँमा एडजस्ट हुनको लागि?
यस्तो हो, परमात्मालाई बुझ्न परमात्माको खोजी नै गर्नुपर्छ भन्ने पनि छैन कि छैन।
छैन।
कस्तो छ भने किनभने हामी परमात्माले बनाएरै आएको, परमात्माको प्रेजेन्स हामीलाई बुझ्नलाई हामीभित्रको प्राकृतिक एनर्जीको फ्लो भयो भने हामी आफै बुझ्छौँ, किनभने त्यसरी पठाएको। जस्तो श्वासलाई मैले बिस्तारै हेर्दै केही दिन हेर्दै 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 गएँ भने मैले के बुझ्छु भने श्वासको ब्याकग्राउन्डमा चल्ने विचारहरू म होइन
हजुर।
है भन्नाले सबै चिजहरू चाहिँ स्थिर छैन भन्ने कुरा बुझ्छु, अस्थिरताको बोध हुन्छ। तर हामी त संसारमा मलाई स्थिर चाहियो भनेर हामीले गएको छौँ नि, भन्नाले मलाई मेरो साथी पनि मलाई स्थिर चाहियो, ऊ चेन्ज हुनु पाउँदैन, मेरो श्रीमती पनि मलाई स्थिर चाहियो, ऊ चेन्ज हुनु पाउँदैन, मैले गरेको काम पनि स्थिर हुनु पर्यो, त्यो काममा पनि मलाई बाधा।
चाहियो अहिलेको सुख
तर ध्यानमा बस्दै के देखिन्छ, केही चिज स्थिर छैन।
चेन्ज सब बुद्धले त्यही भएर त नि एभ्रिथिङ is change.
बुद्धले त्यो भन्नुभएको, जसले अस्थिरलाई स्थिर मान्छ दुःखको कारण त्यही हो भनेर बुद्धले भन्नुभयो नि त होइन।
त्यही हो।
त्यही कारणले गर्दाखेरि अलिकति स्थिर भित्रपट्टि उसले स्थिरता, भित्र स्थिरता खोज्दा खोज्दै स्थिरता चाहिँ पाउँदैन, अस्थिर भएको पनि बुझ्छ, अस्थिर भएको बुझ्दा बुझ्दै सबै चिज इम्पर्मानेन्ट बुझ्दा बुझ्दै उसमा एक किसिमको शान्ति आइसक्यो।
यही नै सत्य हो भनेर एक्सेप्ट आउने भयो।
हो, एक्ज्याक्टली
यो बदलाव नै सत्य हो भन्ने एक्सेप्ट आएपछि अब स्थिरता नखोजेपछि तनाव भएन।
हो हो। स्थिरता नखोजेपछि तपाईँलाई स्थिरता नखोजेपछि कुण्ठा हुँदैन। किन कुण्ठा हुँदैन भने कुनै चिजमा स्थिर छैन भने एक्सपेक्टेसनमा पनि स्थिरता छैन, अनि एक्सपेक्टेसन नहुन थालेपछि
ए अँ ए भनेपछि कमन मान्छेहरूले खोजिराखेको सुख शान्ति हुन त उनीहरू गलत दिशामै खोजिराखेको छन्, तर खोज चाहिँ गलत रहेन रहेछ नि त।
होइन। खोज सिकिङ आफै त कहिले पनि तपाईँ सिकिङ भने आफू त एनर्जी हो नि त त्यो त। तपाईँ पैसा खोज्नुहोस् या परमात्मा खोज्नुहोस्, जुन डिजायर अफ सिकिङ छ त्यो त आफैमा अरिजिनल एनर्जी हो नि त। तर के हुन्छ नि, सिकिङ गरेर पाएको चिजमा मोह हुँदैन, त्यो सिकिङ गर्ने चिज मर्छ, त्यहाँ दुःख छ
भनेको सिकिङ नै नहुनु भन्दा चाहिँ गलत ठाउँमा भए पनि खोजेको चाहिँ ठिक रहेछ,
होइन। किनभने गलत ठाउँको सिकिङ मान्छेले गर्यो भने त केही समयमा त उसले बुझ्छ कि त्यो गलत भइरहेछ त्यहाँ।
बुझ्छ नि त।
सिकिङ भनेको त एकदम
तर हजारौँ गलतमा सिकिङ भइसक्दा पनि गलत भनेर नबुझ्ने देखिन्छ क्या स्वामीजी, कसरी?
त्यो चाहिँ बेहोस भयो भने, जस्तो रक्सी खाएको मान्छेले त्यही खाल्टामा गएर 10 चोटि ढले पनि रक्सी खाएको अवस्थामा चाहिँ उसलाई थाहा हुन्छ।
10।
त्यस्तै हो
तपाईँको चाहिँ जीवनको खोज के हो?
मेरो जीवनको खोज अहिले चाहिँ ध्यान किन गर्नुपर्छ भनेर मान्छेले बुझाउनलाई मेरो त्यति मात्रै छ। अहिले अरूलाई सहयोग गर्न अहिले मेरो प्रिफरेन्स त्यो छ।
अरूलाई सहयोग गर्ने, यो जन्मको लागि तपाईँको अरूलाई सहयोग गर्ने।
जस्तो मलाई एकदम एक्लै मौन बस्न पनि मन लाग्छ अचेल है, र संसारमा शान्ति होस्, आनन्द होस्, यत्रो चिज भएर पृथ्वीमा यत्रो मान्छेहरू दुःखी हुनु यो कारणै छैन दुःखी हुने भन्ने।
हजुर।
म मेरो लजिकल कन्क्लुजनमा पनि म त्यहाँ पैसा कमाएको व्यक्ति दुःखी हुन जरुरी छैन होइन, खाना लाउन पुगेको मान्छेलाई पनि दुःखी हुन जरुरी छैन होइन, जसको बेलुका जाँदा घर छ, राम्रो सक्छ, उसलाई राति रक्सी खाएर सुत्न उसलाई जरुरी छैन। के यस्ता टेक्नोलोजीहरू छन् जुन चाहिँ एडिक्सनबाट उसलाई मुक्त गराउनु। म त मान्छे त जानी जानी दुःख किनेर बसेको जस्तो लाग्छ। त्यो you don't have to buy this story of misery from अरूको दुःखको, अरूले बेचिरहेको दुःखको कहानी हामीले किनेर त्यो दुःखको ओढ्नु सकेन, किनभने मैले लगाउने मेरो कोट मेरै साइजको हुनुपर्छ र मैले नै गएर त्यो लुगा किन्नुपर्छ र मैले नै लगाउनु
योग चाहिँ अरूलाई बुझाउनु छ,
हो, यो बुझाउनुपर्छ। तपाईँले लाउने तपाईँको लुगा सर तपाईँले नै किन्नुहोस्, तपाईँ नै नपाउनुहोस् जिउ।
मेरै साइजको हुनु
तपाईँको शरीरको तपाईँको जेनेटिक मेकअप, तपाईँको एनर्जीको लेभल, तपाईँले आफूले आफूलाई मोटिभेट गर्न सक्ने क्षमता, तपाईँले आफूले आफूले गर्न सक्ने एप्रिसिएसन तपाईँ बनाउनु हो भने पैसा भएको मान्छे पनि सुखी भएर बाँच्छ। पैसा भएको मान्छेहरू बढी दुखी देखेको छु।
हो त।
पैसा नकमाउनु भनेको होइन धन नकमाउनु, तर धन त्यो कमाउँदा कमाउँदै त्यो फियर फ्याक्टर पनि यति बढ्दै गएको हुन्छ, यो मेरो गयो भने के हुन्छ भने कुनै पनि छ। फेरि शब्द आफू पनि कमाउनु भनेको पनि बडो गजब हुन्छ, कम आउनु क्या, जहिले पनि बढी हुँदैन, कम नै आइरहेको हुन्छ क्या।
कम आउन,
अनि नाम चाहिँ त्यसलाई कमाउनु भनेर राखेको छ क्या हामीले। विचार गर्नु त शब्दमा पनि कसरी युज गरिरहेको छ हामीले। नाम चाहिँ भनेको चाहिँ कमाउनु, कमाउनु भनेको बढाउनु जस्तो, तर त्यसको अर्थ चाहिँ कम आउनु, अर्थात् यस्तो खालको अवस्था त्यो जहिले पनि कमी नै हुन्छ।
कमाउनु तर कम आउनु। अनि अहिलेसम्म तपाईँले गरिराखेको कामबाट त्यो केही हदसम्म त भइरहेछ मान्छेहरूलाई,
त्यो भइरहेको छ। म त सबै चिज गर्न सक्दिनँ नि त, मैले आफूले पनि म पनि आनन्दित पनि हुनु पऱ्यो।
र अहिले यो टेक्नोलोजीलाई अलि बृहत रूपमा प्रयोग गर्न सक्ने हो भने गर्न सकिन्थ्यो नि, तर तपोवनबाट या तपाईँहरूले त्यसलाई प्रयोग गर्न नजानेको हो कि नचाहेको हो कि
गरिरहेछौँ हामीले, होइन गरिरहेछौँ अलिकति कस्तो नि हामी अलिकति
अझै भिजनरी मान्छेहरूलाई प्रयोगमा ल्याउन नसक्नु भयो कि?
होइन, हामी अलिकति परमात्मामा पनि ट्रस्ट गर्ने भएको व्यक्तिहरूले गर्दाखेरि मैले मात्रै बढी गरेर के हुन्छ भन्ने जस्तो पनि होला, तर भइरहेछ, मेरो आफ्नो मैले जति सक्छु गरिरहेको छु। तर एउटा कुरो यो प्रोसेस आफैमा आनन्दित पनि हुनु पर्यो, किनभने म कसैलाई प्रमाणित गर्न गएको होइन, म कति ज्ञानी होइन, म जबरजस्ती गर्न पनि गएको हुँदिनँ समाज।
जबरजस्ती गर्न पनि मिलेन। यो कोटलाई अलि सिम्प्लिसिटीमा हाम्रो त्यो त भागवत गीतामा कृष्णले स्वभाव भन्नुभएको छ नि, स्वधर्म, आफ्नो जे जुन स्वभाव हो त्यही काम गर भने जस्तै हो कि तिमी जे का लागि जन्मेको थियो त्यही गर भन्ने जस्तै हो।
अब यस्तो हुन्छ, के का लागि जन्मेको छु भन्ने थाहा पाउन चाहिँ एकदम क्लियर मन भएर मरे अगाडि।
अघि नै कन्फ्युजनमा मरेको मान्छेलाई यो जन्ममा थाहा हुँदैन। ल इनकेस त्यो अवस्थामा मऱ्यो अरे, तर जन्मिन त जन्मियो, अब कसरी थाहा पाउने, आफ्नो कोट कसरी सिलाउने?
अब त्यस्तो त्यो गर्ने हो भने होइन, केही चिजहरू गर्दाखेरि चाहिँ मलाई बढी आनन्द हुन्छ, सुख हुन्छ, र त्यो चिज गर्दाखेरि मेरो सेल्फ इस्टिम पनि डाउन हुँदैन र मैले अरूलाई पनि दुःख दिँदैन।
त्यसको लागि त त्यो चिज एक्सपेरिमेन्ट नै गर्न पर्यो नि त। अनि कति चिज एक्सपेरिमेन्ट गर्ने जिन्दगीमा?
कति चिज भन्ने हुँदैन, तपाईँलाई भित्रबाट थाहा, सबै मान्छेलाई थाहा हुन्छ के गर्दाखेरि।
भनेको एउटा प्रब्लम भनेको चाहिँ हाम्रो बाउ आमा या स्कुलले चाहिँ त यही बन्नुपर्छ भनेर जुन एउटा प्याटर्न दिन्छ नि, डक्टर बन्नुपर्छ, यसले पो बिगारेको रहेछ त, नत्र नेचुरल्ली ऊ आफैले खोज्ने हो भने इजिली फाइन्ड आउट गर्न सक्छ।
तपाईँ बिस्तारै 10 एउटा 7-8 वर्षको बच्चासँग कुरा गरेर हेर्नुहोस् न, उसको ओरिजिनल आइडिया
कति वर्षको उमेरमा चाहिँ एउटा व्यक्तिले इजिली फाइन्ड आउट गर्न सक्छ या गर्नुपर्छ आफ्नो
यस्तो हुन्छ। अब विज्ञानले के भन्छ भने एउटा 9-10 वर्षको बच्चालाई 5-7 वटा ल्याङ्ग्वेज यतिकै नै पढाउन सकिन्छ भन्छ, उसको ब्रेनको क्यापेसिटी यतिसम्म भन्छ कि संसारभरिको लाइब्रेरी पनि हाम्रो ब्रेनमा अट्न सक्ने हुन्छ, त्यतिको न्युरोनहरूको कनेक्सन हुन्छ होइन।
क्यापेसिटी?
हामीसँग भनेको 100 बिलियन न्युरोन, 100 अर्ब न्युरोन छन् हाम्रो ब्रेनमा।
हजुर।
एउटा न्युरोनले होइन अर्को न्युरोनसँग 10,000 टाइपले कनेक्ट राख्न सक्छ होइन। अब यस्तो खालको मसिन लिएर होइन कन्फ्युज हुनु भनेको मतलब त के हो भन्दाखेरि मसिनले राम्ररी च्यानलाइज भएर काम गरिरहेछ
हामीले किन काम प्रयोग गर्न सकेनौँ त? हाम्रो यत्रो चिज छ त।
हो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो ब्रेन फर्मेसन हुँदाखेरि है, ब्रेन फर्मेसन भनेको जब हामी जन्मिएर हामी आमाको गर्भमा ब्रेनमा 100% पानी हुन्छ भने बाहिर निस्किँदाखेरि 4%, 96% पानी, 4% मसल हुन्छ, त्यो पानी नै हो होइन। जब त्यो बढ्दै बढ्दै जान्छ त्यसमा चाहिँ इलेक्ट्रिक सिग्नलहरू फायरिङ भएर अनुभवको आधारमा हाम्रो जीवन बन्दै जान्छ। अब अनुभव प्याटर्न बन्दै जान्छ।
प्याटर्न।
अनुभवमा दुईवटा हुन्छ, एउटा डरको अनुभव, एउटा खुसीको अनुभव, एउटा एप्रिसिएटेड हुने अनुभव, अर्को रिजेक्टेड हुने अनुभव। अब यहाँ के हुन्छ भने त्यो सानो बच्चा चाहिँ ऊ आफूलाई थाहा हुँदैन कुन चिज गलत कुन चिज ठिक हो। आमा बाउहरूले मेकअप गरिदिएको हुन्छ, टिचरहरूले मेकअप गरिदिएको हुन्छ, धर्म संस्कृति पनि त्यहाँ हुन्छ होइन। अब धर्म संस्कृतिले के भन्छ भन्दाखेरि यो मात्रै ठिक हो, अरू बाहेक बेठिक हो भनिदिने बित्तिकै के हुन्छ भने त्यो जुन फायरिङ हुने ब्रेनको क्यापेसिटी हुन्छ नि त्यहाँ ढल्न सुरु हुन्छ, फायरिङ राम्ररी हुन सक्दैन, किनभने त्यहाँ जाने बित्तिकै फियर फ्याक्टरले काम गर्छ, अरू न्युरोनहरू सुत्न थाल्छन् ब्रेन। अनि जुन हामीलाई कन्डिसनिङ गरेको हुन्छ त्यही ब्रेन न्युरोन फायरिङ मात्रै भएको कारणले गर्दाखेरि एक बिहेभियर मात्रै हामीलाई ठिक लाग्ने र एक्सपेरिमेन्टल बिहेभियरहरू हजार मिस्टेक भएपछि जब हामी एउटा चिज ठिक गर्छौँ त्यो एउटा चिजमा हामी जसले कन्भिन्स भएर त्यसपछि गर्छौँ त्यो चिज हाम्रो लागि सिद्ध हुन्छ होइन। त्यही कारणले गर्दाखेरि हामीलाई कन्फ्युजन हुने कारण के भन्दाखेरि हाम्रा आमा बुवा पनि कन्फ्युजन छ, हाम्रो समाजै कन्फ्युजन छ होइन, शिक्षकहरू नै कन्फ्युजन छन्।
त्यो त सबै शिक्षकहरू कन्फ्युजन।
यस्तो खालको शिक्षक हुन्छ करप्टेड मान्छेहरू पैदा गर्ने, करुणा नभएका, हृदय शुष्क भएका, मनमा अशान्ति भएको मान्छेहरू बनाउने शिक्षा प्रणालीले त पृथ्वीलाई त नर्क बनाएरै छोड्छ। सायद त्यही कसम लिएर यो शिक्षा प्रणालीले काम गरेर आउँछ।
तपाईँले या ओशोले जुन परिकल्पना गरेको छ त्यसलाई बृहत रूपमा गर्ने हो भने चाहिँ त्यो मान्छे कुण्ठित भइसके पछाडि गर्ने एउटा छ, सकेसम्म कुण्ठित नै नहोस्, त्यसका लागि परिवार र शिक्षा प्रणाली।
कुण्ठित नहुनाले सिम्पल बच्चालाई भनिदिन्छ एउटा सिम्पल स्टेटमेन्ट बुवामा है, हेर जे काम गरे पनि हुन्छ है, अरूलाई दुःख नदिनु, अरूलाई नठग्नु है, इज्जत नफाल्नु आफ्नो होइन, जे काम गर काम सबै ठिक हो है, त्यो काम तिमीलाई गर्दाखेरि गाह्रो भयो भने हामी तिम्रो पछाडि छौँ।
हजुर। यति भनिदिए त जिन्दगी के हुन्थ्यो हुन्थ्यो नि स्वामीजी। त्यसो मेरै पनि मलाई हजुरलाई त त्यस्तो अभिभावक पाउनुभयो होला सायद।
जस्तो मलाई मैले पनि पाइनँ, बुवा आमालाई थाहै थिएन नि उहाँहरू पहाडबाट तराई झर्नु भएको, उहाँहरूको आफ्नै स्ट्रगल थियो होइन।
ए
तर मैले चाहिँ सानोमा के बुझेको भन्दाखेरि मलाई चाहिँ गीत पनि गाउन मन लाग्थ्यो, कविता पनि गर्न मन लाग्थ्यो, बोल्न पनि मन लाग्थ्यो, डिबेट पनि गर्न मन लाग्थ्यो होइन। एक चिजहरू पढ्दाखेरि याद पनि मलाई सानोमा छिटो हुन्थ्यो होइन। म अलिक सबैतिर एक्टिभिटी गर्ने मान्छे थिएँ होइन, तर त्यो मेरो एक्टिभिटीको च्यानलाइज हुन्थ्यो अरे क्या कहीँ पनि। मलाई भन्थ्यो म एकदम राम्रो स्कुलमा पढ्ने, क्या खतरा पढ्थेँ होला जस्तो मलाई लाग्थ्यो क्या, एकदम राम्रो पढेँ म टपरै हुन्छु जान्दछु नि जस्तो लाग्थ्यो। पछि मलाई पठाउनु पनि गयो, राम्रो नै म पढेँ। तर कस्तो भन्दाखेरि बच्चाहरूको चाहिँ हाम्रो ब्रेन चाहिँ दुईवटा चिजले चलेको हुन्छ, एउटा एप्रिसिएसन, अर्को मुडबाट चलेको हुन्छ। हिलिङ सिस्टमहरू पछि आउँछ होइन। एप्रिसिएसन भनेको चाहिँ अहिले डिप्रेसन हुने मेन कारण एप्रिसिएसन र मुड। जब तपाईँलाई एप्रिसिएट, तपाईँ सेल्फ एप्रिसिएसन हुन्छ र अर्को एलियन एप्रिसिएसन पनि, अरू कसैले गरिदिने एप्रिसिएसन र मैले गर्ने एप्रिसिएसन। म चाहिँ कन्फ्युजिङ नगरिकन सानो कुरा म सुरु गर्छु भने मैले आफूलाई एप्रिसिएट गरेर काम गर्नु, त्यो मान्छे असफल हुन्छ। खालि it's a matter of time,
जस्तो तपाईँकै कुरा गरौँ न त ल, तपाईँकै चाहिँ स्पिरिचुअलिटी भन्दा अगाडि अनि पछाडिको जीवनलाई ठ्याक्क तुलना गरेर हेर्दा कति फरक पाउनुहुन्छ?
केही पनि फरक छैन। मेरो त्यस्तो नेचर जहाँ थियो नि त्यो नेचर अहिले पनि छ।
तर एक्सटर्नल्ली त तपाईँले पाउनुभयो नि त प्लेटफर्म।
हो, एक्सटर्नली देखेको त म सानैदेखि पनि मलाई झुट बोल्न आउँथेन, मलाई साह्रै डिस्कम्फर्ट हुन्थ्यो।
है।
तर आफ्नो कुरा एक्सप्रेस गर्ने, एप्लाई गर्ने ठाउँ त पाउनु भएको थिएन, अहिले पाउनु।
ठाउँ मैले अहिले पाएँ, तर मेरो सानो
त्यसले चाहिँ कति तपाईँलाई कति उचाइ दियो त, कति रूपान्तरण दियो?
होइन, मलाई चाहिँ सुरुमा त मलाई अहिले जस्तो छ, अबको 10 वर्षपछि पनि मैले देखेको छैन यो जीवन कस्तो हुन्छ भनेर। तर त्यतिखेर पनि मैले यस्तो हुन्छ भनेर देखेको थिइनँ। तर मेरो भित्रको जुन फ्रेस थियो नि त्यो चाहिँ अभङ्ग छ, त्यसमा चाहिँ कुनै पनि त्यतिखेर मलाई अहिले लाग्छ त्यो इनोसेन्ट जुन थियो म भित्र, म बोल्छु कुरा गर्छु बेग्लै, तर भित्रको मेरो इनोसेन्स चाहिँ त्यो चाहिँ अहिले त्यतिखेर जस्तो छ अहिले पनि त्यस्तै नै छ।
जस्तो बिचमा तपाईँ स्कुलमा कति वर्ष बस्नुभयो?
3-4 वर्ष लाग्यो।
स्कुलमा चाहिँ तपाईँ फुल टाइम बस्नुहुन्थ्यो या कहिलेकाहीँ यसो टाइम पास गरौँ भनेर?
होइन होइन, म शनिबार म त्यहाँ लागेको भनेको युक्रेनमा म पढ्दाखेरि 9 हो, इन्जिनियरिङ गर्दै थिएँ म त्यतिखेर।
हजुर,
त्यतिखेर म त्यहाँ
यसो भुलाउन जानुहुन्थ्यो कि साधनै गर्ने हिसाबले जानु?
साधना गर्नु गएको, हामी मन्त्र जप्थ्यौँ, 2 घन्टा हामी मन्त्र।
त्यसले चाहिँ तपाईँलाई कस्तो दिन्थ्यो त? जस्तो त्यहीँ तपाईँ धेरैजना त त्यहाँ पनि सन्तुष्ट छन्, अनि फेरि तपाईँ त्यहाँबाट फेरि यता ओशोमा आउनुभयो, त्यहाँ के पुगेन?
यस्तो हो नि, त्यो त्यहाँको मेरो साधनाको चरण कस्तो भने म हरे कृष्ण मन्त्र जप्थेँ बिहान उठेर 2 घन्टा हामीसँग 5 बजे उठ्थेँ म, नुहाउँथेँ म बिहान उठेर। अनि मन्त्र जप्दाखेरि मलाई एउटा के फिल भयो भन्दाखेरि जुन भित्रको जुन मनको विक्षिप्तता छ नि त्यो चाहिँ त्यहाँ त्यो मन्त्रले चाहिँ सेटल गरेको। त्यसपछि मेरो अर्को एउटा क्लियरिटी के आयो भन्दाखेरि मलाई चाहिँ भित्रबाट मौन बस्नु पऱ्यो। अनि मैले ओशो किताब पढेँ, पढिसकेपछि मलाई चाहिँ ओहो डाइमेन्सन त कति धेरै रहेछन् भनेपछि अब त्यो एउटा डाइमेन्सन मलाई लाग्यो, त्यहाँ म अट्न सकिनँ। मलाई त्यो त्यसपछि चाहिँ मलाई अरू नयाँ चिजहरू एक्सप्लोर गर्न जान मन लाग्यो।
तपाईँलाई ओशोको चाहिँ खास कुन कुराले तान्यो कि?
ओशोको मैले भगवद् गीताको चौथो अध्यायबाट सुरु हुने दोस्रो किताब छ गीता दर्शन। गीता दर्शनको पहिलो भागमा पहिलो, दोस्रो र तेस्रो अध्याय छ। दोस्रो किताबमा चौथो र पाँचौँ अध्याय छ। र चौथो अध्याय मैले फर्स्टचोटि ध्यान दिएर पढेको किताब कृष्ण जन्माष्टमीको अर्को दिन, त्यो पनि मैले त्यो किताब इस्कोनकै माथिको मन्दिरमा कसरी लुकाएर राखेको रहेछ बेडमुनि, त्यो थाहा पाएर मैले पढ्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो आध्यात्मको जिम्मेवारी मलाई नै दिएको कुरो चाहिँ मलाई सबभन्दा ठिक। यो मैले गरेँ भने हुन्छ, मैले गरिनँ भने हुँदैन भन्ने मलाई बोध भयो, मैले गर्नै पर्छ भन्ने भावना भयो। त्यसपछि अहिले पनि मलाई कसैले आध्यात्म दिन्छ जस्तो लाग्छ। आध्यात्मको सबभन्दा कुनै पनि ओरिजिनल संसारमा चिज छ भने त्यो स्पिरिचुअलिटी
तर मान्छेहरूले बुझ्दैन,
होइन, त मान्छेको समस्या हो। किन भन्दाखेरि त्यसको डाइरेक्ट परिणति ढिलो चाँडो आउँछ। तपाईँले साधना गर्नुभयो भने साधनाको त्यसको परिणति तपाईँको चेतनामा तुरुन्तै। मान्छेले पाप पुण्य भन्छन् नि, पाप पुण्य केही जन्म यताउता जान्छन् भन्छन्, त्यो होला। तर अहिले मैले गरेको साधना, अहिले मैले यहाँ बिस्तारो बसेँ भने यसको शान्ति मैले अहिले यो फर्स्ट ह्यान्ड बिजनेस हो।
अहिले पाउँछ भनेको संसारमा यही एउटै मात्रै चिज छ जुन चाहिँ गर्दै गर्दा नै रिजल्ट पाइन्छ।
त्यो चाहिँ गर्दै गर्दा नि, किनभने त्यो प्रोसेस चाहिँ आफै त्यस्तो हो।
प्रोसेसिङ नै त्यसको रिजल्ट पनि हो।
एक्ज्याक्टली, किनभने
संसारमा त हाम्रो प्रोसेसिङ भन्दा समय छोटो ढिलो होला, तर अलग हो नि त प्रोसेसिङ र रिजल्ट।
संसारमा त के हुन्छ नि, प्लानिङ हुन्छ, एक्जिक्युसन हुन्छ, रिजल्ट आउँछ, रिभ्यू हुन्छ, त्यो केही हुँदैन साधनामा। साधनामा पनि हुन्छ त्यो भलै त्यसको
वृक्ष बन्न चाहिँ टाइम लाग्ला कि
एउटा मोडलमा कतै गएर टाइम झ्याङ्गिन लाग्ला, तर त्यो न्युक्लियर रूपमा बस्दाखेरि एटोमिक रूपमा चाहिँ त्यति बेलै आउँछ।
त्यति बेलै आउँछ। तपाईँले एउटा कुरा भन्न मन लाग्यो कि तपाईँले एउटा पोडकास्टमा चाहिँ मेरो जन्मदिनको दिन चाहिँ भगवान्ले मलाई मेरो आमाको मृत्यु गिफ्ट दिनुभयो भन्नुभयो होइन। यसलाई चाहिँ हाम्रो समाज जहाँ चाहिँ मृत्युलाई भयङ्कर दुःखको रूपमा हेरिराखेको समाजमा एउटा छोराका लागि आमाको मृत्यु चाहिँ कसरी गिफ्ट भयो त, यसलाई अलिक विस्तृतमा बताउनु।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कसरी हेर्ने भन्ने दृष्टिकोण हो। यहाँ चाहिँ को मान्छे छ त आजभन्दा 1000 वर्ष अगाडि जन्मेर अहिलेसम्म मान्छे?
तर गिफ्ट चाहिँ कसरी भयो त? ल मर्नु मृत्यु भयो भन्ने त भयो तपाईँलाई।
ठिकै छ, ठिकै त्यस्तो मृत्यु भन्ने चिज चाहिँ वास्तवमै कस्तो चिज हो भन्दाखेरि यसलाई गहिरो तरिकाले तपाईँले मृत्युलाई हेर्नुभयो भने चाहिँ गहिरो तरिकाले तपाईँले मृत्यु भनेको चाहिँ मलाई अहिले पनि के लाग्छ भने पर्सेप्सन हो। यो पर्सेप्सनबाट हामी पीडित छौँ, तर त्यो पर्सेप्सन चाहिँ त्यहाँ मृत्युमै सुरु हुँदैन। हामीले दैनिक जीवनमा गरेका कामहरू सुरु, जस्तो कुनै चिज कमाएँ, मैले गुमाएँ, त्यो कमाउँदाखेरिको जुन एनर्जी मभित्र क्रिस्टलाइज भएको थियो त्यो गुमाउँदाखेरि त्यो लस्ट हुन्छ, त्यो पनि एउटा मृत्यु हो।
त्यही त उसले भन्नुहुन्छ नि त, तिमी 80 वर्ष बाद के भन्छ शरीर मर्दैखेरि मर्दैनौ, तिमी अहिलेदेखि नै मर्छ, ग्रेजुअल प्रोसेस हो पनि भन्नुहुन्छ नि त्यसलाई।
मृत्यु होइन, कुनै जुनसुकै कुरामा पनि तपाईँको मोह गएर फस्छ र त्यो चिज तपाईँको गुमाउनु पर्छ तपाईँले, त्यतिखेर मृत्युको बोध हुन्छ।
हुनुपर्छ त्यो पनि
त्यसलाई बाटो भन्छ प्रत्येक क्षण।
नै। यो नयाँ चिज तपाईँले भन्नुभयो, जस्तो अहिलेकै परिवेशमा पनि शरीर मर्नुभन्दा अगाडि अहिले पनि कुनै चिजमा मेरो मोह छ, एट्याचमेन्ट छ, त्यो चिज गुमायो भने त्यो पनि सर्ट टाइम एउटा काइन्ड्स अफ
जस्तो यो गाउन मैले लगाइरहेको थिएँ नि त, त्यहाँ गएर काँडामा गएर झट्टै च्यातियो।
हजुर च्यातियो
यो गाउनप्रतिको जुन मेरो एक्सपेक्टेसन थियो त्यो गयो नि त, सानो भागमा भित्र मऱ्यो क्या।
एक्सपिरियन्स थियो, त्यो पनि डेथ
त्यो पनि डेथ हो, क्षण क्षणमा डेथ छैन। अर्थात् अब त्यो डेथ मात्रै छैन, फेरि हामीले एक ध्रुवीय देश मात्रै हेर्नु हुँदैन नि त, फेरि यतापट्टि जन्म पनि छ फेरि।
भनेपछि त्यसलाई नस्वीकार्नु पनि दुःख रहेछ। सुरुको कुरा पनि यहाँ जोड्न मिल्ने भयो। सिक्काको अर्कोपट्टि हेऱ्यो भने
हो, अब यता के छ भने यो मेरो गाउन गयो, मैले अर्को गाउन सिलाउँछु, मैले अर्को चिज जन्माएँ, फेरि
गयो। यसलाई पनि जीवनको सत्य मानेर चाहिँ स्वीकार्नु पर्ने भयो। अघि हामीले भनेको कुरा यहाँ पनि
सत्य त्यही हो, अरू चिज के देखाउनुहुन्छ मलाई? यसलाई सत्य नमाने के चाहिँ सत्य?
भनेको मान्छेले त यो गाउन च्यातियो भने त स्वीकार्न सक्दैन, शरीरै छोड्ने कुरालाई कसरी स्वीकार्न सक्छ?
एक्ज्याक्ट शरीरले कहाँ छोड्छ, उसलाई त छोडाइन्छ, उसलाई छोडाइन्छ।
त्यो त बुझाउनु पर्यो नि त। अब मान्छेलाई थाहा छैन नि त धेरैलाई।
तपाईँ निदाउनुहुन्छ र तपाईँमाथि निन्द्रा अवतरण हुन्छ। मान्छे निदाउने मान्छे जो निदाउँछु भनेर जान्छ नि, कहाँ निदाउँछ? जब छोड्छ म अब सबै हुन थाल्छ, निन्द्रा अर्को कताबाट आउँछ।
निन्द्रा आउँछ हो। This is not act,
त्यसरी डेथ पनि तपाईँ मर्ने होइन, मृत्यु आउँछ त्यसरी।
त्यो डुइङ होइन, ह्यापनिङ हो।
हो हो, त्यो आउने कारणलाई कसरी आउँछ भनेर हेर्ने चाहिँ साधना हो। त्यो मेरो दुःख मैले कुनै चिज गुमाउँदा कसरी मैले गुमाउँछु भनेर मेरो हेर्ने क्वालिटी साधना हो, होइन? कुनै चिज जन्मिँदाखेरि त्यो जन्मेको चिजमा मोह कसरी हुन्छ भनेर त्यो हेर्ने साधना।
भनेको हाम्रो अल्टिमेट जुन डेथ हुन्छ त्यसमा अवेर हुनको लागि चाहिँ हामीले जीवनको सानो सानो चिज गुमाउँदाखेरि पनि त्यसप्रति हामी अवेर भयो भने प्रिपेयर गर्दो रहेछ नि।
एक्ज्याक्टली।
तपाईँकै मम्मीको डेथको अनुभवबाट चाहिँ केही लर्निङहरू भन्नुहोस् न त।
मलाई त आमालाई सानो रोग थियो होइन, रोग भएको मान्छे अब जतिखेर पनि अब डक्टरले भनेको थियो यति टाइममा उहाँको डेथ हुन्छ भनेपछि त्यसलाई म त तपोवन बस्ने। अब म त्यो डेथको बेलामा जान सकिनँ, दिदीहरू भाइहरू थिए, मलाई पर अलिक गाह्रो भइरहेछ आउनु भन्नु, म यहाँबाट गएँ, टिकट थिएन प्लेनमा, टिकट नभएपछि म त्यो चाहिँ एयरवेजको विन्डोमा बसेँ, मलाई टिकट दिनुहोस् भनेको, टिकट कुनै पनि चाहिन्छ, क्यान्सल भयो भने तपाईँलाई दिन्छु भनेको मात्रै के थियो, एउटा टिकट क्यान्सल भयो, ठ्याक्कै मेरो सिट भयो, म चढेर गएँ, विराटनगर गएँ, धरान घोपामा गएँ, ठ्याक्कै it was just after that, after 1 hour my mother die.
ए तपाईँले जीवितै भेट्नुभयो त्यसपछि त
मैले भेटेँ, मेरै काखमा मर्नुभएको। यसरी नै मैले नि तपाईँको देश हुन्छ, तपाईँ मर्नुहुन्छ, हेर्नुहोस् हामी मर्दैनौँ यसरी, यो शरीरको मात्रै खेल हो, सपना जस्तो एउटा लोक आउँछ होइन, र त्यहाँ उज्यालो अँध्यारो जेसुकै हुनसक्छ, तर तपाईँ उज्यालो भागतिर तपाईँ जानु, हामी यहाँ छौँ तपाईँलाई सहयोग गर्ने, म ओशोको शिष्य हुँ, तपाईँलाई मेरो गुरुले पनि हेल्प गर्नु।
यो अर्थमा हजुरले गिफ्ट भन्नुभयो। ए ए अब मलाई सुन्न मन लाग्यो, तपाईँ त्यहाँ जानु र तपाईँले यो कुरा भन्नु अगाडिको उहाँको चाहिँ मृत्युप्रतिको धारणा अनि तपाईँले यो भनिसके पछाडिको धारणा कस्तो
उहाँलाई त असीमित पीडा थियो, शरीर दुख्थ्यो होइन, शरीर दुख्थ्यो, हामीले गाडीमा लाँदा लाँदै उहाँको एम्बुलेन्समै डेथ भएको धमक भनेको।
पहिला चाहिँ? ए जस्तो तपाईँले भनिसकेपछि मृत्युप्रतिको स्वीकार्यता उहाँको बोध बढ्यो
अनि मैले भनेपछि ठिक छ, तर चिन्ता नगर्नु, चिन्ता नगर्नु भनेर म त त्यहाँ बसिरहेको थिएँ। पछि मलाई गाह्रो हुँदै गयो, गाह्रो हुँदै गयो, शारीरिक फेनोमेना एउटा भयो होइन, तर उहाँ हाइली इनोसेन्ट व्यक्ति हुनुहुन्थ्यो। र त्यो एउटा कस्तो हुन्छ भने यो फेरि यस्तो होइन, मलाई बुवा पनि त्यसरी बित्नुभयो, बुवा बित्दाखेरि म थिइनँ, तर मलाई देश भन्ने चिज चाहिँ यस्ता कुराहरू धेरै यस्ता अवसरहरू गुज्रेर धेरैचोटि आएको छु, मलाई भित्रबाट कता कता मोह हुन्छ, त्यही भएर कुनै कताबाट हो थाहा छैन, मान्छे मर्नु मेरो लागि धेरै ठुलो न्युज होइन जस्तो लाग्छ।
यही जन्ममा कि अघिल्लो जन्म?
त्यो प्रकृतिको
आध्यात्मिक यात्रामा चाहिँ जबसम्म डेथ कन्सियसनेस भएन तबसम्म गहिरो यात्रा हुँदैन भनेर ओशोले भन्नुहुन्छ। बुद्धले नै मृत्यु देखेपछि सुरु भयो, ओशोको नि मृत्युकै घटना छ, कठोपनिषदमा पनि मृत्युको प्रसङ्ग छ। त्यही भएर मैले तपाईँको सोधेको हो यो। तर तपाईँ त अगाडि नै आइसक्नु भएको थियो भनेको त्योभन्दा अगाडि पनि तपाईँको यही जीवनमा मृत्युको साक्षात्कार त्यस्तो
मैले त गरेको, मैले साधना गरेँ, मलाई त्यो बोध भएको कारणले गर्दा मैले चाहिँ त्यस्तै त्यो दरबार हत्याकाण्ड हुँदाखेरि मलाई 8, 9, 10 दिन म मौन बसेँ। त्यतिखेर बस्दाखेरि चाहिँ मैले यस्ता केही चिजहरू देखेँ जुन चिज चाहिँ मेरो लागि असह्य थियो। असह्य भनेको
भनेको त यो अघिल्लो जन्मको हुनसक्छ कि?
अब त्यो कताबाट आयो होइन के थाहा, तर मैले मिनिङलेस देखाएको थिएँ मर्ने चिज चाहिँ। त्यसको छाया फेरि यहाँ मैले आँखा खोल्दाखेरि भएर मैले त मेरो ब्याङ्कको जागिर पनि मैले मिनिङलेस देखेँ। त्यसपछि चाहिँ म अनि जम्प गरेर तपोवन आएँ। त्यो बडो इन्ट्रेस्टिङ छ त्यो। अब त्यतिखेर भन्दाखेरि अहिले पो तपाईँलाई जम्प भन्ने, मलाई त्यतिखेर त सहज लाग्थ्यो। अहिले पो मैले छोडेर आएँ भनेर विगतको मरेका दृश्यहरू सम्झिँदाखेरि त्यो चिजमा केही थ्रिल छ। त्यतिखेर त मलाई एउटा नर्मल नेचुरल चिज जस्तो लाग्थ्यो। अब गइन्छ तब पनि मजाले बसिन्छ, जिन्दगी कटाइन्छ भनेर त्यति प्लान पनि थिएन।
जस्तो यहाँनिर चाहिँ एउटा कुरा भन्न मन लाग्यो, जस्तो ओशोले जोरवादी बुद्ध भन्नुभएको छ होइन, त्यसमा चाहिँ तिमी जहाँ छौ त्यही बसेर तिमीले साधना गर्नुपर्छ भन्ने कुरालाई त ओशोले जोड दिनुहुन्थ्यो। स्वामीजीलाई पनि तिमीले पढाइ पुरा गर्नुपर्छ, तिमीले त्यो काम गर्नुपर्छ भनेर चाहिँ पढाउनुहुन्थ्यो। यो हकमा तपाईँको चाहिँ तपाईँलाई अलिकति यस्तो लागेन, ठिक छ साधना सिक्न चाहन्छु, तर मैले ब्याङ्कको काम गर्दै गर्दै पनि मैले मेरो परिवारमा बस्दा बस्दै गर्ने ठिक छ, बिहे गर्न मन लागेन भने नगर्ने, तर यहीँ बसेर पनि मैले आध्यात्मिक यात्रा गर्न सक्छु, यो मलाई ओशोले दिनुभएको छ भन्ने लागेन तपाईँलाई?
बस्नुसँग के मतलब छ? तपाईँ संसारमा बस्नुहोस् कि आश्रममा बस्नुहोस्, आनन्द बस्नुहोस्।
त्यही पनि त त्यो एउटा भगौडेपन जुन ओशोले भन्न भएको भगौडेपनतिर त परिणत
भगौडापन भनेको के हो भन्नुहोस् त? भगौडापन भनेको यदि म त्यो छोरो यहाँ क्रिएटिभ नभइकन बसेको भए त्यो भगौडापन। मैले त अरू धेरै आयामहरू मेरो खोल्ने यहाँ। मलाई जहिले पनि लाग्छ ब्याङ्कको जागिर भनेको मेरो आफ्नो मेरो पोटेन्सियल अनुसारको होइन भन्ने मलाई लाग्छ। मलाई त्यहाँ म खुच्चिएर बसेको जस्तो लाग्छ। म सानो
तपाईँको कोट चाहिँ त्यो होइन भन्ने थियो।
साँगुरिएर म कोचिएर बसेको थिएँ जस्तो मलाई जहिले पनि लाग्थ्यो। मलाई जहिले पनि सानैदेखि लाग्ने।
अनि घर चाहिँ घरमै बसेर आफूले इच्छा आएको काम गर्न सकिन्थ्यो नि त।
घरमा बसेर आफूले इच्छाको काम गर्ने भनेको कस्तो हुन्छ भन्दाखेरि, ओशोले तपाईँले ओशोको अर्को डाइमेन्सन सुन्नु भएको छैन नि फेरि, जसलाई भित्रबाट परमात्माको कल हुन्छ त्यसलाई कसैले रोक्नु सक्दैन
यस, होइन मैले जस्ट
होइन। ओशोले त के भन्नुभयो जोरवादी बुद्ध भने कुण्ठित समाजको विरुद्धमा ओशोले बोल्दाखेरि चाहिँ ओशोले भन्नुभयो के भन्दाखेरि तिमी समाजमा बसेर गर भने तिमी ध्यान गर, क्रिएटिभ हो, आफ्नो काम गर। हामी समाज कहाँ छ? तपाईँको घरभन्दा मेरो ठुलो समाज छ, कति असल भयो।
ओशो सन्यासीमा चाहिँ तपाईँ कतिको जोरवादी बुद्ध देख्नुहुन्छ?
म त सबैमा सक्सेसै देख्छु।
अनि बुद्ध पाठ छ कि छैन त?
मैले किन मान्छे बुद्ध पाठ छ कि छैन भनेर भन्ने, म को हुँ उहाँहरूको जीवनको पर्खे, उहाँहरूको जीवनलाई एनालाइज गरेर बस्ने।
ओशोको सन्देश के हो स्वामी, ठ्याक्कै मलाई बुझाइदिनु न।
ओशोको सन्देश चाहिँ मलाई के हो भन्दाखेरि एकचोटि मनबाट मुक्त भएर जीवनलाई,
त्यही भएर ओशोले नै ऊ पनि दिनु भएन गाइडलाइन भनौँ न, यो गर त्यो नगर,
किनभने मान्छे स्वयं सिद्ध हुन थालेपछि उसलाई गाइडलाइन दिएर किन उसको दिमागलाई बिगार्ने।
कामै छैन, ऊ आफैले ल्याउँछ।
ओशोले के भन्छ, यदा कुनै चिज, ओशोले के भन्छ, एउटा कुनै चाहेको चिज तिमीले पाउँदा तिमी यति खुसी हुन्छ, तर तिमीलाई थाहा छैन मन यस्तो भयो भने कति पुस्तकको महाभारत। त्यो एकचोटि ग्लिम्स लिएर हेर अनि जीवनमा त्यसैले तिम्रो जीवन निर्धारण गर्नेछ होइन। त्यो पृथ्वीको पदार्थसँग पनि रिलेटेड हुनेछ र होइन दिव्यताको हाइटको परमात्मासँग पनि रिलेटेड भनेर ओशोले भन्नुभएको। मलाई चाहिँ यो ओशोको सबभन्दा इन्ट्रेस्टिङ फ्याक्टर छ र साधनाको मियोमा हाम्रो जीवनलाई हामीले सेटअप गर्ने हो भने यो चाहिँ प्रक्रिया हो। मनबाट मुक्त भएर एकछिन जीवनको चेतनासँग हामी कनेक्टेड।
अब यसको प्रक्रियाको कुरा गरौँ न त, मेथडको कुरा हो, जस्तो डाइनामिक मेडिटेसनबाटै कुरा गरौँ।
डाइनामिक मेडिटेसन भन्नु आफै ध्यान हो भन्दा पनि त्यो ध्यान लाग्ने जुन नो माइन्डको लागि तपाईँ सबै चेतनाका सबै चिजहरू शरीरलाई कुण्ठाहरूलाई छोडेर एनर्जीको एउटा लेभल बढाएर जब तपाईँ स्पष्ट रूपमा सबै चिजलाई एक्सेप्ट गरेर ओपन भएर फर्गेटफुलनेसमा नगइकन एकदम निश्चित भएर सबै चिजलाई एक्सेप्ट गरेर नन जजमेन्टल मनमा बस्नुहुन्छ, बिस्तारो बिस्तारो मनले मनको काम गर्दैन, मनले अर्को चिजहरू निकाल्न थाल्छ जुन चिज मनभन्दा ठुलो हो। साइन्सले त के भन्छ भने 15,000 वर्ष अगाडि एउटा साधारण मान्छेले खानाको खोजमा 15 किलोमिटर हिँड्थ्यो। यसरी हाम्रो जेनेटिक मेकअप भएको छ, मोमेन्ट बेस्ड मोमेन्ट हो हाम्रो शरीर। हाम्रो शरीरलाई एकै ठाउँ बसेर स्वस्थ हुने सुविधा छैन, एकै ठाउँ बसेर स्वस्थ हुनै सक्दैन, उसलाई चलाउनुपर्छ। त्यही भएर हामीले ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भन्छौँ, सेन्सरी र मोटर सिस्टम भनेको। ओशोले डाइनामिक ध्यान ल्याउनु परेको कारण के हो भन्दाखेरि एक त मान्छेको प्यासिभ बसिरहँदाखेरि मान्छे प्राय प्राय प्यासिभिटीको कारणले गर्दाखेरि क्रिएटिभ पनि हुँदैन क्या। तर ओशोले के गर्नु भन्दाखेरि आलस्यतिर गइरहेको हुन्छ, मलाई यही ठिक हो भन्दा कि
आलस्यतिर गइरहेको हुन्छ र ध्यान नलागेको हुनसक्छ, उसले ध्यान सम्झिन सक्छ हो।
होइन, ध्यान नलागेको हुनसक्छ, त्यो लस्टरस हुँदैन क्या, त्यो साइनिङ हुँदैन क्या। जस्तो तपाईँले डाइनामिक गरेर मजाले विपस्सना गर्नु, त्यो साइनिङ खालको विपस्सना हुन्छ क्या, पुराको एक एक मोमेन्ट शरीर तपाईँको छ नि त, शरीर तपाईँको भने मतलब शरीरमा नर्भ्सहरूमा ओपनिङ भएको छ क्या। नर्भ्स ओपनिङ हुने बित्तिकै त शरीर बस्दा पनि एउटा डिभाइन प्रेजेन्स आफूलाई भित्र फिल हुन्छ नि, शरीर तयार भएको छ। मनमा कुण्ठा नहुने बित्तिकै मेमोरीमा अन्डरग्राउन्डमा चल्ने जुन इमेजहरू छ नि, त्यो कमी हुन्छ क्या। त्यो कमी हुने बित्तिकै स्पष्ट रूपमा मेरो भित्रको चेतन र अचेतनको कन्भर्सेसन चल्छ। Whatever I decide my mind will follow. तर कस्तो हुन्छ भने त्यो निर्जला नभएको मनमा के हुन्छ भने म डिसाइड गर्छु, माइन्डले मलाई उडाइसक्यो, त्यो फर्गेटफुलनेसको फ्रिक्वेन्सीहरू बढ्दै जान्छ। अब उहाँले हु गरेर जुन हाम्रो शरीरको नाभिमा चाहिँ फोकस गरेर चाहिँ एनर्जी जगाउने भने, एनर्जी जगाउनु भनेको कुनै पनि साधनामा जहिले पनि चाहिन्छ। एनर्जी बढाउने भनेको के हो? ट्रेडिसनल तरिकामा के थियो भन्दाखेरि होइन, ट्रेडिसनल तरिकाहरूमा के थियो भने अरूको करुणाको कल्पना गरिदिएर, अरूलाई राम्रो होस् भनेर, खानामा डिसिप्लिन गरेर, होइन, अलिकति अरू मान्छेहरूबाट व्यवहार नगरिकन एक्लै बस्ने अनि आफ्नो एनर्जी मेन्टेन गर्ने।
अनि विपासनामा एनर्जी कसरी जगाउँछ?
तर हामीले चाहिँ के भन्यो भने ब्रिदिङ तरिकाबाट, ब्रिदिङबाट पनि एनर्जी मेन्टेन गर्न सक्छौँ। अर्को कुरो कस्तो छ भन्दाखेरि शरीर, मन र ऊर्जा। शरीरमा पनि ऊर्जा भयो, मनमा पनि ऊर्जा भयो र मैले हेर्ने स्थिति बस्यो भने चाहिँ ध्यान, किनभने त्यसमा एक किसिमको जागरण आउँछ क्या।
ए
ध्यान भनेको जागरण हो नि त, फेरि त्यो बेहोस भएर कता कता हराउने ध्यान होइन नि त, होइन।
होइन नि त,
त्यो जागरण भनेको कस्तो मतलब भन्दाखेरि ओपनिङ भएर कुनै पनि चिज ठिक बेठिक नभइकन चुप्प लागेर जागेर बस्दा बस्दै बस्दा बस्दै मेरो भित्रको ब्रह्मले अरू अरू चिजहरू गर्छ। त्यो चाहिँ विभिन्न साधनामा कस्तो किसिमको समाधिहरू लाग्छ भनेर पतञ्जलीले पनि चार किसिमका चाहिँ कन्डिसनल समाधिहरू र एउटा निर्विकल्प समाधिहरू भनेको छ नि त त्यहाँ त, होइन। त्यही कारणले गर्दा त्यो प्रोसेसभित्र छिरेर जेन्युनली छिरेपछि डिफ्रेन्ट किसिमको अनुभव त्यहाँ हुँदै जान्छ। त्यो चाहिँ हाइली पर्सनलाइज छ। त्यही कारणले गर्दाखेरि त्यो जुन हाम्रो भित्रको आफ्नो अवस्थालाई पहिला पारदर्शी पार्नलाई चाहिँ ओशोले चाहिँ बाहिरको तयारीका लागि, फेरि डाइनामिक ध्यान आफै रियल ध्यान चाहिँ होइन, त्यसले चाहिँ प्रिपेरेसन गर्ने, ध्यानको गहिरो आयाममा प्रवेश गर्नलाई प्रिपेरेसन गर्ने, जागरण अलिक मजबुत होस्, जागरण गहन होस्, अलिक विशाल होस् र छिटै त्यसको रिजल्ट आओस् भन्ने त्यो तरिका
होइन। अन्तिम गोल मौन नै बस्ने भयो। अन्तरङ्ग साधना र बहिरङ्ग साधना भन्ने त पहिलादेखि थियो नि त होइन, क्रियाहरू गर्ने। अनि खास ऊ बेलामा पनि खास ध्यान भनेको त मौन नै थियो, तर प्रिपेरेसनकै लागि योग क्रियाहरू मन्त्रहरू यी पनि बने नि त। अनि प्रिपेरेसनकै मात्रै कुरा गर्दा होइन, परम्परागत क्रियाहरू र ओशोको क्रियाहरू, यसलाई क्रियाको रूपमा हेर्दा चाहिँ कति डिफ्रेन्ट पाउनुहुन्छ?
होइन। कस्तो हुन्छ भन्दाखेरि कुनै मान्छे संस्कार तयार भएर आएको छ भने ऊ केही नगरी पनि मौन
कुण्ठा छैन भने
त्यो छैन भने ऊ गर्न सक्छ, उसलाई मतलब होइन। तर साधारणतः त्यस्तो हुँदैन। साधारणतः मान्छेलाई केही साधना, केही क्रियाहरू गरेरै जानुपर्ने हुन्छ। क्रिया भनेको पहिला चलायमान एनर्जी चाहिन्छ क्या बडीभित्र पनि।
त्यही त, यो प्रक्रिया त ओशोभन्दा पहिला नै थियो, तर डिफ्रेन्ट वेबाट थियो, तर त्यस
डिफ्रेन्ट वेबाट थियो, तर त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा यान्त्रिक तरिकाको ओशोले चाहिँ मोडर्न कन्टेक्स्टमा एक घन्टामा म्याक्सिमम् रिजल्ट लिने तरिकाले बनाएको ध्यान विधि हो कि। र हो त्यो तपाईँले त्यो ब्रिदिङै तपाईँले त्यो गरेर गर्नुभन्दा अराजक तपाईँले पुरै, हामी डाइनामिक गर्दाखेरि फोक्सो फुटाउने भन्थ्यौँ, फोक्सो फुटाउने नै भनेर हामी साथ
रकेटको गतिमा भन्नुहुन्छ नि, तुफान कम्पिटिसन नै गर्नु पर्दा नि यहाँ चाहिँ गर्ने
हामीले चाहिँ कम्पिटिसन गरेरै गर्थ्यौँ, फोक्सो फुटाउने भनेर गर्थ्यौँ, कहिले फुटेन फोक्सो, फोक्सो ठुलो हुँदै आयो, ब्रिदिङ हुँदै शान्ति हुँदै गयो।
है। होइन, मलाई नि बबाल एक्सपिरियन्स छ क्या स्वामीजी। मलाई खासमा ओशोको डाइनामिक मेडिटेसन अनि विभिन्न यो मेडिटेसनहरूको जुन महत्त्व होइन मैले बुझेर अनि यो मान्छेहरू चुड्कीको भरमा मान्छेको समस्या समाधान हुन सक्छ यार भन्ने लागेर नै म चाहिँ यसमा यो लागि परिरहेको है खासमा।
होइन, तपोवनमा जस्तोसुकै ऊ भएर पनि आउने होइन, जस्तोसुकै भित्रपट्टि मनमा अशान्ति भएर आउने, भित्रपट्टि डिफ्रेन्ट किसिमका कुण्ठा भएर आउने मान्छेहरूलाई पहिलो कुण्ठाको पहिलो डिफेन्स त हटाउने डाइनामिक मेडिटेसनै भयो। बिना डाइनामिक ध्यानको ओशो ध्यानहरूको गहिराई र त्वरा हुँदैन क्या। त्यो डाइनामिक लामो गरिसकेको मान्छेले पछि कुण्डलिनी नाद ब्रह्म गर्दा पनि नटराज होइन, साक्षी ध्यान बस्दा पनि, चिजहरूलाई भोग्न जाँदा पनि होइन, त्यो चिजहरूको एउटा सूक्ष्मता, त्यसको एउटा क्वालिटी आउँछ, ब्लन्ट हुँदैन त्यो।
हो, त्यही त।
ओशोले त सूक्ष्मता क्वालिटीको पनि कुरा गर्नुभएको छ नि।
अब जस्तो विपासना मेडिटेसनमा गयो उता हाम्रो यो गोयनका बागमा भने त यो अर्कै हो, यो अर्कै हो, एउटा मार्ग रोज भन्नुहुन्छ।
विपासना गर्नु होइन, विपासना गर्दाखेरि विपासना गर्नुभन्दा अगाडि एक घन्टा डाइनामिक गरेर बस्यो भने त दिनभरिको विपासनामा जुन आदि मान्छे कोप्टे परेर ल स्थिति हुन्छ त्यो हुँदैन।
त्यही त, विपासनाको गुरुहरूले त अनि त्यो अर्कै मार्ग हो, यो मिक्स गर्नु हुँदैन, झन् यसले असर गर्छ भनेर भन्नुहुन्छ, एउटा मार्ग रोजेर जानुपर्छ भन्नुहुन्छ।
मार्ग खास धेरै छँदै छैन नि, त्यो त तयारी त जस्तो पनि हुन्छ नि। त्यो त यस्तो भनेको भयो, अब गुन्द्रुकको तरकारी खानु हुँदैन, हाम्रो यहाँ कोपीको मात्रै तरकारी हो, तपाईँको त्यसरी कसरी हुन्छ?
त्यही त।
खाएर जुन तपाईँ सटाइटी हुन्छ नि, त्यति हो कि त्यो खाइसकेपछि तपाईँलाई पेट गडबड हुनु भएन कि खानाको क्वालिटी सबै हुन्छ। उहाँले भनेको त्यो विपासना भनेको हायर ध्यानको विधि हो, तर त्यसको प्रिपरेसन राम्रो भएको मान्छेहरूलाई विपासना राम्रो लाग्छ भने ओशोको अनुभव र ओशोले पनि त्यही भन्नु। विपासना गर्ने मान्छेले हाम्रो पनि त विपासना डाइनामिक मेडिटेसन गरेर
ओशोले नि त सुरुमा त 12 वर्ष विपासनै गराउनुहुन्थ्यो नि, पछि त।
गराउनु भएको नि, तर आदि मान्छे तर त्यो मान्छेलाई त्यो रिजल्ट नदेखेको कारणले गर्दा उहाँले यो ध्यान बनाउनु डाइनामिक मेडिटेसन गरेर विपासना गर्दाखेरि चाहिँ एकदमै फाइदा हुन्छ। हामीले यहाँ त्यो मिस्टिक रोजको मौनमा पनि बिहान डाइनामिक र अलिकति बडीको ट्रेनिङ गराएर हार्डको ट्रेनिङ गराएर हामीले राख्यौँ भने चाहिँ मजाले त्यो
फेरि एउटा कुरा अरू त ठिकै छ, मिस्टिक रोजको बुकमा चाहिँ ओशोले के भन्नुभएको छ भने मिस्टिक रोज चाहिँ अलिक डिफ्रेन्ट नै ओशोले राख्नु भएको छ। यो गर्दै गर्दा चाहिँ तिमीले डाइनामिक लगायतका क्याथार्सिस बेस्ड ध्यान नगर्नु भनेर मैले नोट पाएको छु मिस्टिक रोजको ओशोमा।
सुरुमा ओशोको त्यो इन्डी उ थियो, तर प्र्याक्टिस गर्दै जाँदा त्यो भएन, पछि त्यो चलेन।
ओशोले नै पछि हटाउनु अहिलेकै बुकमा छ क्या त्यो।
किनभने हाम्रो कम्युनमा चाहिँ डाइनामिक ध्यान नगर्नु भनेको चाहिँ त्यो अब केही नै ठुलो मिस भयो जस्तो हो क्या।
होइन, मिस्टिक रोज भनेको चाहिँ डाइनामिक नो माइन्डहरू गरिसकेपछि नै गरिने पनि त हो नि त। ओशो फ्यामिलीभित्र मिस्टिक रोज भनेको त हायर मेडिटेसन हो नि त, त्यो त डिपमा खास भन्यो भने मैले गरेको छु होइन। जस्तो नो माइन्ड मेडिटेसन चाहिँ मेडिटेसन बेसमा रहेको त्यसलाई थेरापी भन्न पाइयो, तर मिस्टिक रोज चाहिँ मलाई के लाग्यो भने थेरापी बेसमा भएको त्यो त गहिरो मेडिटेसन नै हो नि, त्यसको त अर्कै एक्सपिरियन्स छ त्यो त।
त्यसमा पनि ओशोले डाइनामिक ध्यान नगरे पनि हुन्छ भनेर लेटर लेख्नुभयो होइन। लेखेपछि के भयो भन्दाखेरि जब डाइनामिकको बिहान डाइनामिक 7 बजे सुरु हुन्थ्यो, मान्छेहरू 4 बजे डाइनामिक गरेर आउँथ्यो। त्यसरी त्यो चिज चलेन क्या। पछि सन्यासीहरू त्यो थेरापीमा पुग्नुभन्दा अगाडि नै डाइनामिक सिधाएर थेरापीमा आउँथ्यो क्या।
ए डाइनामिकको चाहिँ मोह त्यत्रो।
डाइनामिक गरेर पनि नगरे खासै सन्यासीहरूलाई फरक नपर्ने देखेपछि अनि त्यो प्यारलली चल्यो। यो मैले अस्ति भर्खर 21 दिन गर्दाखेरि मैले पढाएँ पनि
ए हो। जस्तो तपाईँ आफै चाहिँ पहिला ओशोबाटै प्रभावित हुनुभयो होइन, पछि स्वामी आनन्द अरुणबाट पनि प्रभावित हुनुभयो, कम्तीमा नि यहाँ आउनको लागि
होइन। स्वामीजीकै छत्र छायामा छौँ नि हामी।
हुनुहुन्छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ धेरै केही हुनुहुन्छ जो डाइरेक्ट ओशोबाट प्रभावित हुनुहुन्छ, धेरैजना हुनुहुन्छ जो स्वामीजीबाट प्रभावित हुनुहुन्छ। जो स्वामीजीबाट प्रभावित हुनुहुन्छ उहाँका लागि चाहिँ स्वामीजी चाहिँ पहिलो देखिन्छ, पहिलो प्रायोरिटीमा, अनि ओशो सेकेन्डरीमा देखिन्छ। यो अवस्थामा चाहिँ उसको आध्यात्मिक यात्रामा कस्तो प्रभाव पर्छ?
यस्तो कस्तो हुन्छ भन्दा आध्यात्मिक यात्रा भनेको अन्तिममा गएर को मान्छे कोसँग इन्सपायर हुन्छ भन्ने कुरो त्यो पनि महत्त्वपूर्ण हुन्छ कि। जस्तो ओशोलाई नदेखेका मान्छेहरूले होइन स्वामीजीमै ओशो देख्छन् भन्छ नि त, त्यो त नर्मल कुरा हो नि। किनभने स्वामीजीले ओशोको कुरा गर्नुहुन्छ, ओशोलाई सुनाउनुहुन्छ होइन, ओशोकै भिडियो हेरौँ भन्नुहुन्छ होइन, सबै चिज त गरे हुनाले त्यो खास त्यति ठुलो प्रब्लम किन होइन भन्दाखेरि यदि तपाईँ आध्यात्मिक भनेको के नै हो त, मलाई यही बताउनु न। आध्यात्मिक भनेको तपाईँ आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ, तपाईँ मनभित्र तपाईँभित्र कम्पेरिजन गर्ने वृत्तिहरू कम भएर गइरहेछन्, तपाईँ आफू आफूलाई युनिक भित्रपट्टि तपाईँलाई फिल हुन्छ, तपाईँको डाइरेक्ट कनेक्सन परमात्मा छ भने तपाईँलाई एक किसिमको शान्त भावना मनमा हुन्छ, अरूप्रति तपाईँ करुणा हुन्छ भने आध्यात्मिक जीवन त सफल भइगयो नि। अब को कसरी इन्सपायर भएको छ भन्ने कुरामा तपाईँ जानु भने त फेरि झगडाको विधि, यहाँ संसारमा झगडा सुरु भइहाल्छ। तपाईँ जोसुकै छ, रुखलाई त गुरु मान्छ होइन, मान्छेले जनावरलाई त गुरु मानेको छ होइन, मान्छेले नदीलाई गुरु मानेर सिद्धार्थ भने नदीलाई गुरु मानेर इन्लाइटन भएको कहानी हामीले हर्मन हेसको पढेकै हो होइन। भने कसले कसलाई गुरु मान्छ भन्ने कुरा इम्पोर्टेन्ट त हो होइन, तर इन्सपिरेसन हुने जस्तो स्वामीजीलाई पनि किनभने स्वामीजीले नेपालमा यत्रो काम गर्नुभयो, अहिले तपाईँ नेपालको कुनै सन्यासीले गर्नुहोस्, स्वामीजीलाई बाइपास गरेर कसले नेपालमा ओशो भन्ने कुरा गर्नु सक्छ होइन। त्यो कारणले गर्दाखेरि इन्सपायर हुनु, ओशोसँग इन्सपायर हुनु भनेको स्वामीसँग इन्सपायर हुनु भनेको खास त दुई कुरा हो। अब अलिकति हाम्रो नेपालमा हामीले ओशोको मोमेन्ट हाम्रो आफ्नो तरिकाले भक्तिधारतिर हाम्रो बढी गएको छ होइन। त्यो त संसारमा
होइन, ओशोको शिक्षालाई पहिलो इन्ट्रोड्युस गराउन त कोही न कोही साधक चाहिन्छ, तर पछि पनि उसैसँग त्यो मान्छे आश्रित भइरह्यो आध्यात्मिक एउटा पर के भन्छ
राम्रो मान्छेको आश्रित हुनु किन नराम्रो छ?
होइन, यहाँ त मुक्त पुरुषको चाहिँ आश्रित हुनु पऱ्यो नि त, इन्लाइटेनमेन्ट व्यक्तिको।
तपाईँले स्वामीलाई भित्रबाट झाँकेर हेर्नु को कति मुक्त छ भनेर।
ओशोकैले नै भन्नुहुन्थ्यो नि, हरेक बुद्ध पुरुषहरू चाहिँ आफ्नो समय पछाडि उनीहरूकै चेलाहरूले चाहिँ त्यो शिक्षालाई बिगार्छन् र मेरो सवालमा नि त्यो निश्चित छ भन्नुहुन्थ्यो होइन। म गइसकेपछि मेरो आश्रममा त्यो
अब उहाँले भनेको कुरो निश्चित भनेर गएपछि हामीले किन टाउको दुखाउने?
किन टाउको दुखाउने। तर यहाँ चाहिँ अब अरू शिष्यको कुरा नगरौँ, हाम्रो स्वामीजी एकजना शिष्यको कुरा गरौँ। ओशो तपोवनमा चाहिँ स्वामीजी मार्फतबाट कतिसम्म शुद्ध रूपमा बचाउन सफल भयौँ, कति पर्सेन्ट चाहिँ हामीले बिगार्यौँ त?
तपाईँको विचारमा?
अब म को हुँ त्यो भन्ने? म त शुद्धै शुद्ध देख्छु, मलाई आनन्द आइरहेछ, सबै शुद्ध देख्छु।
र ओशोले नि
अब जसले अशुद्धि देख्छन् आफ्नो शुद्धताको बाटो खोजेर हिँड्यो नि त, होइन? बाटो त खोज्नु पऱ्यो नि त।
हो,
मलाई त आनन्द आइरहेछ, शुद्धै शुद्ध छ यहाँ। यहाँ हामीले कसैलाई ठगेको छैनौँ, यहाँ कसैलाई
होइन, यो धेरैजना मान्छेको प्रश्न पनि हुनसक्छ, त्यही भएर डिक्लेयर गर्नु पर्यो नि।
मान्छे त मूर्खै प्राणी हो। मान्छेको प्रश्न कुरा कृष्णजीको तपाईँले स्टेटमेन्ट सुन्नु भएको छ? कृष्णजीको स्टेटमेन्ट सुन्नुहोस्, उहाँले के भन्नुहुन्छ, कृष्ण प्रसाद भट्टराईजीको।
कसको? ए अँ,
अनि मान्छेले त यस्तो कुरा गर्छ नि, मान्छेले कुरा गर्ने भनेको हामीले जे कुरा गर भन्छौँ त्यस्तै कुरा गर्ने भने हामीले त्यस्तो देखाइदिएका छौँ, यसरी कुरा गर्छौँ। यसलाई रिडिफाइन गर्नुहोस्, रिडिफाइन गर्दाखेरि मान्छेले अर्को कुरा गर्छ। मान्छेको प्रश्न भनेको मान्छे प्रश्न गरौँ, सबैलाई स्वतन्त्रता छ, तर जुन ओशो तपोवन चलेको छ एउटा फेनोमेनल चिज भएको संसारभरिको जो मान्छे नेपालमा 2 दिन अगाडि फोन गरेर साधना गर्न आउनु पाउँछ जस्तो सुकै व्यक्ति, सन्यासी र नन सन्यासीमा हामीले कसैलाई भेदभाव गरेको होइन। हामी यहाँ बस्छौँ,
तर पावर, पैसा वा र पपुलारिटीको हिसाबमा चाहिँ अलि फोकसिङ अलिक पावरलाई भयो भन्ने त धेरैको गुनासो हुन्छ नि त।
तपाईँलाई पावर चढ्यो भने तपाईँले त्यसैलाई फोकस गर्नुहुन्छ।
यो तपोवन त्यस्तो हुन्छ भन्ने आरोप छ नि त।
होइन होइन, त्यो संसारको नेचर हो, पावर त्यतिकै आउँदैन।
होइन, त्यो हलभित्र पसिसकेपछि नेता र सर्वसाधारणमा डिफ्रेन्ट नहुनु पर्ने, तर त्यो त त्यहाँ हुन्छ नि त। तपाईँले देख्नु भएको छैन?
तपाईँ साधना गर्न आउनुभएको हो कि कसले कसलाई फोकस गरेर हेर्न आउनु
बाहिर बसेपछि त्यो कुरा त देखिन्छ नि त, होइन?
हो? अब यही हो, ओशोले रोल्स रोयस चढ्दा लोभीहरूलाई धनीहरूको गुरु भने होइन, ओशोले उसको कुरा गर्दाखेरि पैसाको कुरा, ओशोले चाहिँ सन्यासी नचाउँदाखेरि सेक्स गुरु भने, यस्तै हो। तपाईँले पृथ्वीमा काम गरेपछि सर्टेन प्लस माइनस चिजहरू,
होइन, यहाँ तपोवनवासीले के के चढे, उनीहरूसँग के के छ भन्ने कुरा त समस्या भएन क्या। तपोवनवासीहरूको पर्सनल जीवनमा के छ, उहाँहरूले कस्तो जीवनशैली जिउनुहुन्छ भन्ने कुरामा त समस्या भएन। तर आउने जुन साधकहरू हुन्छ होइन, सन्यासी भइसकेपछि एउटा सन्यासीको लागि पनि कुनै पद महत्त्वपूर्ण हुन्छ, कुनै बिजनेसको ओनर र एउटा त्यहाँको कामदार या भिखारी नै भए नि त्यसभित्र फरक पर्छ।
म गुफामा बसेको भए हु केयर्स देम, तर हामी समाजमा बसेको हुनाले समाजमा स्ट्याटस भएका मान्छेलाई हामीले इज्जत गर्नुपर्छ। त्यो मैले पनि सिकिरहेको छु, तर म भित्रको त्यो पवित्रता छ नि त्यसले जाँदैन। यदि कुनै मान्छेलाई मैले इज्जत दिँदा म सानो हुन्छु भन्ने मलाई लाग्छ नि, त्यो चाहिँ मान्छेले क्षुद्र
तर बाहिरको मान्छेहरूले ओशो त त्यही बाहिरको यही खालको ऱ्याङ्किङ, भागदौड सबै त नभनौँ, तर केही हद पर्सेन्ट त त्यो चिजहरूबाट केही समय ओशो तपोवनमा गएर म सिर्फ यो कुनै लेबलिङ भन्दा बाहिर रहेर जिन्दगी बाँच्छु भनिरहेको मान्छेहरूलाई त यहाँ आएर पनि अगाडि त्यही चिजहरूको चर्चा कम्तीमा हलमा त्यो चर्चा नहोस् न त, त्यसका लागि अलग्गै मिटिङ हल होस्।
ठिकै छ, यदि चलाउने ठिकै छ, जसलाई त्यस्तो लाग्छ नआउँ होइन, जसलाई चाहिँ त्योभन्दा राम्रो बनाउनु होइन, त्यो होइन होइन होइन,
त्यो भइसकेपछि त त्यो उसले के कस्तो खालको विचार गर्ला होइन? त्यो भन्नु त एउटा रेस्पोन्सिबल भएन नि, रेस्पोन्सिबल व्यक्तिले त्यो भन्न मिल्दैन नि स्वामीजी।
म त्यसको अर्थ पनि बताउँछु फेरि। यदि
होइन, अर्थ त जे बताउन पायो, लजिक दिन सकेपछि जसरी नि बुझाउनु पायो नि।
होइन म बताइरहेको छु नि त होइन, तपोवनमा त्यसरी यस्तो भयो उस्तो भयो भनेर जुन कुराहरू भइरहेछ होइन, तपाईँले संसारमा ड्याम केयर गर्ने गुरुको भिजन नेपालमा उतारिराख्नु भएको। अब तपाईँ विचार गर्नुहोस् है फेरि यो फेरि यताउता कुरा गरेर होइन, राम्ररी सुन्नुहोस्। पोलिटिसियनहरूलाई डाइरेक्ट गाली गर्ने होइन, कसैलाई मलाई ड्याम केयर छैन भने गुरुको शब्द तपाईँ यो यहाँ धरतीमा झारिराख्नु भएको छ, कसरी झार्नुहुन्छ होइन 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 होइन, तपाईँले कसरी चलाउनुहुन्छ
त्यो ड्याम केयरलाई चाहिँ फेरि अलिकति बङ्ग्याएर प्रयोग गरियो कि ओशोले त त्यो त्यति बेलाको पार्लियामेन्टको मान्छेहरूलाई त्यसरी ल्याएर मिटिङ गर्नुहुन्न थियो नि त, उहाँले त ड्याम केयरै गर्नुहुन्थ्यो नि त।
होइन?
यहाँ त ड्याम केयर त सर्वसाधारणलाई चाहिँ ड्याम केयर भएर चाहिँ पार्लियामेन्टको मान्छेहरूलाई चाहिँ
हो, त्यही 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 भएर त ओशो जस्तो विष खाने हाम्रो हिम्मत छैन क्या, रजनीशपुरम तोडाउने हाम्रो हिम्मत छैन। हामी नेपालमा काम गर्छौँ, बिस्तारो काम गर्छौँ।
शुद्धतालाई प्रायोरिटी, बरु नबचोस् तर शुद्धतामा अलिकति पनि कम्प्रोमाइज नहोस् भनेर ओशोले धेरै भन्नुभएको छ। यदि अलिकति अशुद्धि राखेर भए नि तपोवन बचाउन भनेर लागि परिरहनु भएको छ। त्यसो त ओशोले एउटै मात्रै शब्द अलिकति अमेरिकनहरूले चाहे जस्तो बोलिदिएको भए त अहिले रजनीशपुरम रहन्थ्यो, पुरै अमेरिका चाहिँ।
म इन्लाइटन होइन नि त,
अनि यति त बुझिन्छ नि त, यति त बुझिन्छ नि त अज्ञानीले पनि, होइन र?
मलाई अज्ञानमा पनि बाँच्न दिनुहोस् न। होइन तपाईँ, होइन तपाईँ थ्योरिटिकल कुरा किन गर्नु भन्दाखेरि मनबाट भ्यालिड हो तपाईँ। म तपाईँसँग हो भनेर किन डिबेट गरिरहेको छु, म आफ्नो तर्क किन लगाइरहेको छु भन्दाखेरि म ओशो जस्तो इन्लाइटन मान्छे होइन क्या। जुन दिन मलाई इन्लाइटन हुन दिनुहोस्, त्यसपछि हामी पनि दाडौँ, तर हामी इन्लाइटन।
होइन त अलिकति
तर फेरि नन इन्लाइटन मान्छेले दहाडेको कुरूपता छ नि, त्यसले चाहिँ फेरि सिद्ध्याउँछ।
होइन, अलिकति भयो नि कम्प्रोमाइज।
ओशोले इन्लाइटन भएर दहाडेको कुरामा सुन्दरता छ, तर मैले दहाडेको कुरामा सुन्दरता हुन्न क्या। मैले ओशोको भाषा बोलेँ भने सुन्दरता आउँदैन त्यसमा।
होइन, भाषा नबोल्ने, तर अस्तो उसो कम्तीमा नै हामीलाई थाहा भए जति त शुद्धता राखौँ न त, बरु नफैलियोस् न त। ओशोले पनि त फैल्याउनै पर्छ भनेर त्यत्रो उ गर्नु भएको होइन। अमेरिकालाई अलिकति एक शब्द मात्रै झुकिदिएको भए अहिले रजनीशपुरम हुन्थ्यो, त्यस्ता रजनीशपुरम कति बन्थ्यो।
ओशोले तपाईँले लेख्न सुन्नुभएको छ, ओशोको लेख्न सुन्नुभएको, राम्ररी सुन्नुभएको छ। ओशोको दुइटै कुरा हुन्छ, जहिले पनि बुझ्नुहोस् फेरि। ओशोको एउटा कुरा हुँदैन, दुईवटा कुरा। मलाई थाहा छ म गएपछि तिमीहरूले मेरो धर्म बनाउँछ, त्यही भएर म तिमीहरूलाई अहिले आफै धर्म दिन्छु। अब म तिमीहरूलाई माला पनि दिन्छु, गाउन पनि दिन्छु, गाउन पनि दिन्छु, ताउ पनि सबको छ होइन, ताओमा छ होइन।
यो मैले सुनेको छु, यो मैले सुनेको छु, यो मैले सुनेको, ताव सुनेको छु मैले।
अब त्यसपछि फेरि सुन्नुहोस्, ओशोले के भन्नुभयो, मेरो दर्शन लिएर कोही मान्छे फिलोसोफिकल कन्क्लुजन गर्न जान्छ भने त्यो पागल हुन्छ। मैले कुनै पनि कुरा एकतर्फबाट गरेको छैन, तर त्यो त इन्लाइटन मान्छेले भनेको कुरा हो नि त। इन्लाइटन मान्छेले भनेको कुरा चाहिँ नन इन्लाइटनले दोहोऱ्याएर यस्तै हुनुपर्छ भनौँ मान्छे छ नि, त्योभन्दा कुरूपता केही पनि हुँदैन। हो, कति गुरुहरू जेन तपाईँ त्यही भएर भनेको जेन गुरुहरू एउटा शिष्य मर्दाखेरि रुन्थे, कति जेन गुरुहरू चाहिँ
ठिक छ, जस्टिफाई नगरौँ, जो यो कुरामा अलिकति हामीले अशुद्धता भित्रियाको हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ।
म त किन सहमत छैन, म ओशो होइन त भनिरहेको छु त।
ओके, ल ठिक छ, त्यसलाई छोडिदिउँ।
ल तपाईँले विचार गर्नु, तपाईँले भात खानुभयो भने खाना खाँदाखेरि कहिले कहिले खाना पकाउँदाखेरि तपाईँले ध्यान नदिनु भयो भने घुन पनि पाकेको, तर तपाईँले खाँदाखेरि कहिले ए घुन लागेछ है, त्यसलाई अलिकति बाहिर राखेर खानुहुन्छ, भात फाल्नुहुन्छ क्या।
हजुर।
ओशोको जुन भिजन पृथ्वीमा उत्रियो नि, त्यो भिजनलाई हामीले जसरी पनि ल्याउनै पर्छ। कमसेकम पनि एउटा डाइनामिक मेडिटेसन गर्ने एउटा हल पनि बनाएर तपाईँले मान्छेलाई गराउनु हो भने त्यसपछि पोलिटिसियन बोलाउनु भएको थियो कि कसलाई बोलाउनु, त्यहाँ हुँदैन त्यो कुरा। तपाईँले डाइनामिक ध्यान गराउनुहुन्छ त्यो चिज, त्यो त व्यवहारिक कुरा हो क्या। मलाई चाहिँ व्यवहारभन्दा ठुलो कुरा केही लाग्दैन। किन व्यवहारभन्दा ठुलो कुरा लाग्दैन? जस्तोसुकै मान्छे पनि हो, हाम्रो काम गर्ने तरिका फरक छ, तर जस्तोसुकै मान्छे पनि आयो भने ओशोलाई त नेपालमा भित्राउनै गाह्रो। तपाईँ त्यो भिजन नेपालमा भित्राउनुहुन्थ्यो, कसको मजाल थियो? यहाँ त शिवपुरी बाबाले रेणुलाल सिंहलाई सपनामा आएर त्यो न्यु रोडमा चाहिँ एउटा केटाले किताब बेचिरहेको छ, त्यसलाई भेट तिमीलाई फाइदा हुन्छ भनेर गएको हुनाले उहाँले 3टा किताब लगेपछि नेपालमा ओशोलाई मान्य भयो भन्ने 1977मा 14जना मान्छे यहाँबाट दीक्षा लिन गयो। ती 14जना मान्छे लर्तरा मान्छे थिएनन्, कोही मान्छे थिए, कोही कसका हाकिम थिए, कोही थिए वेल टु do फ्यामिलीबाट आएका मानिसहरूले दीक्षा लिएको मान्छे। अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा तपाईँ एउटा सेन्टर चलाएर हेर्नुहोस् न, अनि देख्नुहुन्छ यसको। स्वामीजीले त सेन्टर चलाएर किताब बेचेर मान्छेहरूलाई बोलाएर चिया खुवाएर पकाएर खुवाएर हुर्काउनु भएको यो नेपालको संस्था हो क्या। त्यही भएर यहाँ जब हामीले हेर्छौँ एउटा आएर ए उसलाई बोलायो उसलाई बोलायो भने हाम्रो त लेनदेनै केही छैन यो सेन्टरसँग, मेरो त कुनै छैन। तपाईँ काम गरेर हेर्नुहोस् न, एउटा सेन्टर चलाएर कुनै पोलिटिसियन नबोलाएर नेपालमा सेन्टर बनाएर देखाउनुहोस्, अनि म मान्छु। मेरो च्यालेन्ज हो तपाईँलाई।
ल बाँचिन्छ होला 20-25 वर्ष होइन।
ल एउटा पोलिटिसियन होइन, एउटा होइन नि हो, होइन नि हो, त्यही भनेको होइन पोलिटिसियन भएर को आउँछ यहाँ?
पोलिटिसियन त आउँछ नि, उनीहरूले नि ध्यान गर्न पाउनु पर्यो नि त, तर पोलिटिसियन नै भएर चाहिँ आउनु भएन, साधक भएर आउनु पर्यो।
कोही पनि आउँदैन। यहाँ जस्तोसुकै डाका जस्तोसुकै ठग आए पनि हृदय चाहिँ पवित्र लिएर परमात्माको होइन,
त्यही त मैले डाका ठग आउनुपर्छ, उनीहरू झन् आउनुपर्छ।
परमात्माको अर्को स्वरूप लिएर आउँछ। को मान्छेलाई कतिखेर काम गर्दाखेरि हुन्छ, किनभने अङ्गुलीमाल पनि डाकै थियो क्या, मान्छे हत्यारै हो, बुद्ध आफू गएर ल्याउनु। तर त्यसको मतलब यो होइन कि तपाईँले समाजमा भएका मानिस डिस्कार्ड गरेर समाजमा काम गर्न सक्नुहुन्छ।
ल छोडिदिनु, तपाईँले मलाई भनिहाल्नुभयो, मैले चाहिँ समाजमा बसेपछि राज्यको सिस्टम मानेपछि राष्ट्रपति प्रधानमन्त्री मान्नुपर्छ नै, तिनीहरूको मिटिङ चाहिँ म मेडिटेसन बुद्ध हल भनौँ न यस्तो हलमा गर्दिनँ होला। यदि उनीहरू हलभित्र आइसकेपछि यो गाउन लाएर आएपछि मेरो नजरमा चाहिँ त्यो सबै साधक हुन्छ। यो कुरा चाहिँ भिडियो रेकर्ड छ, हामी पछि याद गरौँला है त।
ल ठिक छ,
अब हामी अन्तिममा छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ? छुटेको केही?
अन्तिममा सास फेरेको थाहा पाऊँ, अलिक बिस्तारै हिँडौँ, आफ्नो खुट्टा नापौँ, टाइट जुत्ता नलाउँ होइन, लुज जुत्ता पनि नलाउँ, आफ्नो खुट्टा आफैले नापेर चिनौँ होइन, आनन्दित रहौँ र कुण्ठाग्रस्त बनाउने मान्छेहरूबाट टाढै बसौँ र नचाहिने ठाउँमा कम्पिटिसन गर्ने मान्छेहरू पनि टाढै राख्ौँ र आफ्नो प्रतिभालाई प्रस्फुटित हुन दिएपछि त्यतिखेर मैले इज्जत गरेको इज्जतले मलाई इज्जत दिन्छ।
होसपूर्वक हिँडौँ, आफ्नो स्वभावलाई चिनौँ। हस् त, तपाईँको व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
जय होस्, हरि ओम, जय होस्, जय गुरु।
जय होस्, जय होस्, जय गुरु।